सम्पूर्ण नमस्ते। म आज काठमाडौँ कलङ्कीदेखि नजिकै यो सीतापाइला भन्ने ठाउँमा छु। हामी सधैँ पश्चिमतिर जाँदाखेरि कलङ्कीबाट नागढुङ्गा हुँदै नौबिसे हुँदै हामी चाहिँ पश्चिमतिर जाने गर्दछौँ भने म आज काठमाडौँको सीतापाइलाबाट कलङ्की नागढुङ्गा नौबिसे नगइकन सिधै सीतापाइला चोकबाट धार्के हुँदै पश्चिम जाने रुटबाट यात्रा गर्दैछु। यो बाटो कस्तो छ, कतिको सहज छ, कतिको छिटो छ, यो बाटोमा जाम हुन्छ कि हुन्न, के हुन्छ, यो कुरा चाहिँ तपाईँहरू देखाउनको लागि आज मैले यो बाटोको यात्रा गर्दैछु र म अगाडि बढ्दैछु। तपाईँहरू सबै दृश्य देखाउँदै देखाउँदै पश्चिम जानेछु। म यति बेला कलङ्कीबाट सीतापाइला चोकमा आइसकेको छु र सीतापाइला चोकमा आइसकेपछि यहाँनिरबाट दाब्रेतिर अथवा लेफ्टतिर हामी लाग्छौँ। लेफ्ट लागिसकेपछि पनि यहाँ दुईवटा बाटोहरू छ। यहाँबाट फेरि लेफ्ट छ एउटा बाटो, यो बाटोबाट चाहिँ जान सकिँदैन जहाँ यो गेट बनिरहेको छ। यहाँनिर सीतापाइलाबाट यो उकालो बाटोतिर लाग्नुपर्ने हुन्छ। सीतापाइला चोकमा थोरै जाम थियो, त्यस पछाडि बाटो पुरै खुल्ला छ। म यति बेला नागार्जुन नगरपालिकाको कार्यालयनिर आइसकेको छु। यो बाटो हेर्दाखेरि कुनै ठाउँ खाल्टाखाल्टी पनि देखिएको छैन। डबल लेनको सडक छ र पिच गरिएको आनन्दको सडक छ। जति दूरी पार गर्यो त्यति नै खुल्ला राम्रो बाटो भेटिरहेको छ। म यति बेला भीमढुङ्गाको उकालोमा यात्रा गरिरहेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ डबल लेनको गाडीको भिडभाड र जाम नभएको आनन्दको बाटो रहेछ यता।
बाटोमा केही निर्माण कार्य पनि भइरहेको छ। कुनै कुनै ठाउँमा यस्तो अफरोडहरू पनि छ। यहाँ हामी यहाँबाट दुईटा बाटो छ र यसको देब्रे साइडबाट थार्केतिर चाहिँ हामी यसरी लाग्नुपर्छ। हामी अब केही बेर यो अफरोडको यात्रा गर्नेछौँ। यहाँ थोरै अफरोड पछाडि फेरि पिच रोड सुरु भइसकेको छ। अब 10 किलोमिटर बाँकी छ धार्के। म लगभग 60 को स्पिडमा दौडिरहेको छु र अबको 10-15 मिनटमा चाहिँ धार्के पुगिनेछ। बाटो चाहिँ एकदमै आनन्दको डबल लेनको सल्ल चिल्लो राम्रो बाटो छ। बिचमा त्यो उकालोमा थोरै अफरोड भएको कारणले बर्खामा पश्चिमबाट राजधानी जाने बेला अलिकति गाह्रो हुनसक्छ, पानी परेको बेला अथवा बर्खामा गाह्रो हुनसक्छ। ऐपछि चाहिँ यो बाटो अत्यन्तै राम्रो छ। सायद बर्खा असारसम्म चाहिँ त्यो बिचको अफरोड पनि त्यो निर्माण भइसक्छ होला। जति अगाडि गयो त्यति राम्रो बाटो, जति अगाडि गयो त्यति राम्रो बाटो। यो बाटोको सौन्दर्यताको कारण मैले क्यामेरा बन्द गर्न पनि सकिरहेको छैन, पुरै लिने कोसिस गरिरहेको छु। यहाँनिर धुनी बेसी नगरपालिकाले अन्तर्गत यहाँ चाहिँ एउटा पार्क रहेछ। धार्के अब 2 किलोमिटर मात्र बाँकी छ।
धार्के जोड्ने पुल आइसकेको छ। हामी यो पुल वारीलाई पुरानो धार्के भन्छ भने यो खास नयाँ धार्के चाहिँ अब सुरु हुन्छ। यो पुलदेखि नागढुङ्गा मुगलिन सडक खण्डमा निस्किन थोरै 200 मिटर जति यो अफ रोड हिँड्नु पर्दछ। फाइनल्ली नागढुङ्गा मुगलिन सडक खण्डमा आइसकेको छु। म यति बेला यो धार्के चोकमा आइसकेको छु। प्राय पश्चिमबाट आउँदाखेरि चाहिँ यहाँबाट सिधै सीतापाइला जाने बाटो चाहिँ देख्न अलिकति गाह्रो भयो भने अहिले त बोर्ड टाङ्गिएको रहेछ यहाँ। र कसरी जाने पश्चिमबाट आउँदा अथवा मुगलिनबाट आउँदा यो बाटोको प्रयोग कसरी गर्ने भनेर म तपाईँहरूलाई देखाउन चाहन्छु। नारायणघाट मुगलिन हुँदै काठमाडौँ नागढुङ्गा आउने सडक हो। यसरी हामी धार्के आइसक्यो भने यहाँनिर अलिकति कच्ची रोड छ, त्यसकारण पनि सिधै सीतापाइला निस्किने। यहाँनिरबाट यो चोकमा यसरी यहाँ बोर्ड पनि टाँगिएको छ, सीतापाइला काठमाडौँ जाने बाटो 24 किलोमिटर भनेर चाहिँ यहाँनिर यसरी लेखिएको छ। र धार्के आइसकेपछि बिस्तारै ड्राइभ गरेर लेफ्ट साइडतिर हेऱ्यो भने हामी यो बोर्ड देख्न सक्छौँ र यहाँबाट चाहिँ यसरी सिधै नागढुङ्गा नगइकन काठमाडौँ सीतापाइला चाहिँ जान सकिन्छ। आज मैले काठमाडौँ सीतापाइलादेखि यो धार्केसम्मको नयाँ रुटको सबै भिडियो तपाईँहरूमाझ देखाइसकेको छु। यस्तै यस्तै भिडियो हेर्न यदि भरत राउत भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्दछु र सबैमाझ भिडियो पुर्याउन सेयर गरिदिनु हुन र कुनै प्रतिक्रिया भए कमेन्ट मार्फत प्रतिक्रिया दिनुहुन हार्दिक अनुरोध गर्दै अहिले बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।